पछि गएको हो त नि तिमी।
यो त हेर्नु त, ए भोलि भिडियो पनि हाल्नु पऱ्यो।
अरे चम्पल
अब ल यो के
कसको खोक्रो हो? कहाँ भेटाइस्? किनेको त पक्कै होइन होला।
के चोरेर ल्याएँ
चोरेर त के ल्याउँछ तैँले?
होइन? त्यो फर्स्ट एड बक्स पाउँदैन अर्को, त्यो बक्सै भनेर पाउँदैन, त्यो भए त्यो पनि लानुहुन्थ्यो कि।
एउटा प्लास्टिकको पाएको त नि।
हुन्न अर्दो रहेछ त सबै। म बक्स चाहिँ के अन्त रिटर्न ल्याउने?
यो बक्स चाहिँ रिटर्न ल्याउला। यो निम्स हो, कोही कोहीलाई त्यस्तो ज्वरो सोरो आइहाल्यो भने दिनुहुन्छ भनेर। यो रेटेपहरू दुइटा हालिदिनु पर्छ कि यिनीहरूले औँलासँगला पनि बाँध्न खोज्छ यो त है। औँलासँग बाँध्न त आफै ल्यायो हुन्छ नि। के के हो
होइन त्यो त होला, तर हाम्रो त नर्मल्ली।
यो चाहिँ घाउ चोट लाग्यो भने लाउने मलम हो है।
लकै भएन कि कुन धेरै भयो। हुन्छ हुन्छ है। यो इन्जेक्सन त यो एनएस एउटा चाहिँ किनभने त्यहाँ पानी सानी पाउने चोट लगाइहाल्यो भने घाउ धुन बेटाडिन छ छैन त, यसले फेरि घाउ धुन काम लाग्छ नि त, त्यही भएर हालिदिएको केटो है। लकै भएन भाइ, धेरै भयो कि कहाँनिर कुनले अड्कायो।
होइन त्यसले होइन, हो त्यसले हो कि।
धेरै भयो कि कहाँनिर यो टेपहरू
हामी चाहिँ राम्ची हिँड्न आँटेको है, सामानहरू प्याक भइसकेको छ। यो त माथि यस्तो छ, भित्र जताततै सामान छ। यहाँ चेक छ, खोइ कसले जित्ने हो यो चेक। यहाँ भाइहरू चाहिँ सामान मिलाउँदैछ, प्रवीण भाइ। चैते दसैँ हामी चाहिँ आज
अब त्यो भित्र नछिरे नि त्यतिको अडियो त सामान अडिन्छ हाम्रो सामान।
22 गते, 22 गते भोलि हो 22 गते, आज 21 गते 6:58 भएको छ। 6:58मा चाहिँ हामी जाँदैछौँ राम्चे, होइन विनोद? अँ भन्न। अब के छ त तेरो अरू कुरा भन्।
केही पनि छैन मेरो यहाँ तनाव भइरहेको छ, राति भइसक्यो, अब कसरी पुग्ने भइरहेको छ।
केही पनि छैन? होइन केही छैन, पुगिन्छ। जिपमा चढेपछि पुगिन्छ, कुनै टेन्सन भएन।
भाइ भाइ यतिकै राख्दै त्यो लक गरिदिनु, लक गरिदिनु।
हजुर लानु पऱ्यो भात खाने भाँडो पनि। भरेको जोको लागि चाहिँ भेनाले ऊ कुकर लिएर आउनुभयो, कुकर।
यो युद्ध हालौँ न, अरू के
हुन्छ,
हुन्छ हुन्छ ल।
हालौँ?
मासु मासु नि मासु
डाडु पनि
मासु त यहाँ छैन कि।
ल भन्नु त, दुई चारवटा कुरा बोल्नु त ल। यो भ्लग हो क्या
ल ल।
युट्युबमा पनि हाल्ने होला, यस्तो यस्तो
हो, सबैजना आउनु होला भोलि। के अरे दसौँ चैते दसैँ मेला
होइन, ऊ टेन्सन होला त्यो पनि हो कि होइन भनेर।
हुँदैछ फेदीखोला 4 राम्चीमा। आउनु होला सबैजना, हामी जाँदैछौँ। यही हो, यो चाहिँ हाम्रो गाउँ जाने गाडी यस्तो छ है। यता यहाँ ल भाइ, यता हेर भाइ, ल भाइ यता हेर, होइन भाइ त्यहाँ गरिरहेछ, यता हेर।
होइन, यति कालो छौँ र हामी।
अहिले खाली जाँदैछ, जिपमा बसिसकेको छैन, खाली जाँदैछ रे जिप।
गुरुङ उता उता हेल्प गर। यो चाहिँ हाम्रो होमस्टेको पिस्टल, यो चाहिँ अङ्कलको आन्टीको। ल ल यता चाहिँ ओ दिदी
हजुर भाइ
ल चिया खान्छु पठाउने। ल यता चाहिँ हामी यता छौँ हामी। यो चाहिँ हाम्रो सामानहरू हो, सबै झर्दैछ, एकदम मजाले झर्दैछ। आहा ल आहा होइन हामीले अब यहाँ अब खिच्न नै पऱ्यो, नखिचे त फेरि पछि मेमोरी कसरी हुन्छ।
यो
मासु ए यो त होइन, केही छैन, यो
कुन त मसी भन
सामान त कडाइसकेर यार। लौमा हालो छ,
मलाई
झार त ड्यामेज भयो भने त बनाइदिनु पर्छ, मलाई तिर्नुपर्छ भनेको छ है त्यो भाइले। एक रुपियाँ नराखी ल्याएको हो,
कति मिनट 50
पैसै तिरेको छैन हामीले,
कि 40
यता त घिउ छै भयो।
भोलिसी चल्छ नि यार पोखरा त। ल हुँदैन हौ,
के हो मटन होइन?
ठिकै छ। ल
त्यो चाहिँ के हो थाहा भएन।
के हो कसले खाने हो दाइ यस्तो?
यहीँ राखी।
त्यो तेल हो नि
यो त अब पानी छैन, अब भोलि अलि
त्यो आलु
यो चाहिँ आलु होइन। ल त्यस्तो नगर, हुँदै हुँदै उचार
पेट्रोल होइन हौ,
पेट्रोल हो,
के को पेट्रोल हुने
पेट्रोलै होला। कसको यो पेट्रोल?
यो त देवराजको हो,
कसको
यहाँ गोठको हो क्या।
गोठा हो।
नाङ्गेमा नि कोर्छ र अझै नि
अँ त्यहाँ त्यसको चाहिँ घरमा उ बनाउँदैछ कि त्यहाँ गोठ बनाउँदैछ,
होमस्टे। ल ए यो चाहिँ
बस्ने गोठ हो बर।
सिकारी म यहाँ आइछु।
होइन, त्यो निगलमाथि त नराख्न।
एकातिर साइड लाग्यो पहिला झार्न।
ल ल ल ल यहीँ सुत्नुपर्छ यार, यहीँ बनाएर अब यहाँ छ होला नि यार, मान्दालाई थाहा छ यार कता छ गोचाहरू के
के गोठो त सबै कुरोले काटेर राखेको छ रे।
हो र? कहाँ
यहाँ कता काटेको छु यहाँ खोसुम रहिरहन्छ त्यो खेत
कहाँ खोइ त नि बुढो, सामान त बेचेर धेरै रहेछ कि, त्यो भएर त गाह्रो भयो हामीलाई।
एकदम गलै फेफरल त थियो। यो ए पछाडि
खोइ
यो अदुवा
अदुवा भनेको
लसुनको बोका खोज्दैन
सामान त केटाले त खतरा मिलाएर हालेछ यार।
हाल्यो नि हेर भइहाल्यो, हाल्यो।
एक ट्रक सामान त नि हेर त,
ओहो भाइ यता
तर गाडीको यो
गाडीको पिकअप पनि खतरा छ गाडीको त।
बाटो राम्रो नबनाएको छ
बाटो त थर्किलाइसकेको छ यार।
क्याम खतम लानु
यो त माथि त ठिक छ, त्यो ट्र्याक्टरले के सब
त्यही त
के को।
त्यो त्यतिकै ठ्याप्प राख्ने हो के?
बाबु खान्छ आउ त अब यहाँ
ल जा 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 त
आइस ब्लक हो।
हल्का धेरै गर्नु त धेरै होइन।
राम्रो छ है। चाहिँ
म एकदम स्पिड खाना यार, एकदम स्पिड खाना म
हाँ खाना
हो त्यो टुप्पो हल्का तान्नु त तपाईँले।
पर्खाइ भाइ पर्खाइ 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 भाइ पर्खाइ पर्खाइ।
माछाको
ल ल ल ल ल ल ल यहाँ त बरु दामी भयो नि त नि, तर भने माथि अझै छ एउटा सामान।
माथि के उता लाग्ने सामान
तोर झोङ्रो छु
आइज आइज उछल।
मोमोको
ए प्रयोग गरे पकाइ बिस्तारै होइन के?
खालि
ल खोइ यो झोला हो के?
तिमीहरूको के हो?
ए यो यो यो
सामान झार्नु।
यो ब्याग कसको? यो ब्याग कसको?
त्यो ब्याग जसको भयो भने झार्नु हाम्रै होला। यो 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 चाहिँ यो के हो? यो आइज होइन, हेरी ल। भोलि पनि आउँछ यो एउटा।
ओ सबिना, ओइ आइज त, के हुन्छ झोला कुन?
ल गाडी गाडी खालो भयो, खाली भयो।
झोला के त्यो यहाँसम्म आइछ
सामान हेर्न तिमीहरू सामानै हेर्दैन।
यो हो कि होइन?
ऊ त्यो झोला छ नि ऊ त्यो
कुन
पनि मेरै हो है।
यो त
परमिन भोलि गएर यहीँ आउँछ।
भन्छ कि भन्छ हुन्छ। भोलि हाम्रो आजको लागि लिएर आउने हो कि बिहान?
परमिन बिहान यहीँ आउँछ?
बिहान के बिहान?
हो त नि, पोखराबाट अर्कोबाट आउँछ। सन्तोषको दोकानबाट के?
भन्नु उहाँ भनिराख्नु, मलाई नभन्नु, उहाँ भनिराख्नु है।
गिलास पानी
ढोका खुल्लै छ ले। माथिको त तल झारे हुन्छ नि। यो झोला।
बाई बाई। अनि खोइ त नि माइला आउँदैन भोलि आउने हो।
को माइला?
टुटी माइला।
उहाँ त खोइ केही छैन कुरो।
अनि हाम्रो भीमको भाइ टुटेको क्या।
म पनि यहाँ क्यामेराले खिचेछु क्या, मिठो मिठो बोल्नु न ले गोलो, मिठो मिठो बोल्नु न।
के मिठो बोल्नु छ र अब यो राजीव होइन
हो
सुन्नुभयो? यहीँ छु बुढा। घाँ काटेछ बुढाले। होइन फेस्टिभलतिर के हुँदैछ? के बुढाहरूको टिम जित्यो भन्दै थियो अघि फोन गर्दाखेरि हाम्रो भान्जेका सबै।
सोच बाबु त तिमी यहीँ बसेर खानासाना बनाऊ ले।
कसले जित्यो रे गोलो फेरि खोलामा?
हाम्रो अघि हाम्रो भान्जा क्या सबिन भयो अनि यसकै कान्छा भइ छ यिनीहरू।
होइन जित्न त जित्यो, कसले जित्यो त नि ले?
हाम्रो भान्जाको टिमले जित्यो भन्दै थियो क्या। फेरि माथि हो।
जहाँ जहाँ काटेछ त्यहीँ छोड्दैछ ले बुढोले। निम्बरे पुऱ्याउने त होइन।
अनि तिमीहरू अनि छिटो आउनु पर्दैन, यसरी नै हुन्छ।
हुन्छ हुन्छ।
कहाँ हुन्छ यार, छिटो आउनु पर्दैन यार।
रात
3 बजे त यहाँ आएर पुरा ट्याक्सी गर्नुपर्ने हो कि तिमीहरू?
अब यस्तो भयो कि यहाँ अब सोल्टीहरू छ, अब मेरो जेठानहरू छ भन्ने सोचेँ।
म त अहिले भर्खरै आएको, कसो गर्नु दिनभरि भैँसी काटेको, 3 बजे बल्ल निस्क्यो देउरालीहरू।
जेठानहरू छ भन्ने सोचेँ, तर जेठानहरूले खासै वास्ता गरेको पाइएन। हाँगो ल, तपाईँ त मेरो जेठान हो नि।
हो नि भाइ।
खास खलखै पहिला र जाने हो भने त।
ल ल ल, भोलि अब चिरिक्क खेल्ने यो तरिकाले गेम, जसले जित्छ नि जितोस् होइन। गेम खेल खेल्ने, जसले जित्ने जितोस्, त्यस्तो स्थिति। के कसो भएन ल भन्न त।
ठिकै भन्नु छ।
होइन,
खेलेपछि अब
बुढोले त निमेर त त्यस्तै हो, नाङ्गेसँग चाहिँ पुऱ्याउने भयो।
ए कता बुढा
उतै 15मै जानुपर्छ।
पन्ध्रमा त त्यो डाँडाको जरा जस्तो माने मैले त अझै धेरै छ बाटो त।
जरामा हो त्यो चौरामा।
दुई रात
त्यस्तै गर्छ।
हाम्रो दुई रात मैले चार्ज गरेको लाइट यहाँ आउने भनेर दुई रात भनेपछि केही नभएको मैले अब 24 घन्टा त मैले चार्ज गरेको थिइनँ लाइट।
फाल्टो खन्दा चाहिँ पुराना जान्छ।
धेरै चार्ज गरेर धेरै बस्ने त होइन ले गलो।
किन बसेको बस्छ नि,
2 दिन चार्ज गरेर 4 दिन बस्ने भने त हुन्न ले गलो।
त्यसो होइन कि हुन्छ क्या चार्ज। यहीँ छ क्या हो, यहाँ माथि फ्याट फ्याट गरेको
हेर्नु त हामीले के हो हामीले तर्साउन त
हान्छ भएन
जानकारी
समय समय भाइ
सबै भाइ रे तर्साउन त तर्साएन हामीले।
होइन के को तर्साउने हो यार।
ल जाऊँ पेठे आउनु गुड होला यसको, आउनु आउनु।
होइन बुढोले काटेर
ल हामी चाहिँ राम्चेको लेकतिर छौँ है।
कहाँ गयो यार? ए मिलन शेर्पा खोइ
गयो क्या निम्बरेतिर
बत्ती बाल्दा गएछ कि त्यति गर्छ बुढो।
लोट्ला पनि आँठै बुढो, फेरि
ऊ यहाँ रहेछ बुढो त। ऊ
बुढो त हिँडेको छ के अरे।
जो त यहाँ त
यहाँ त को धनमले जुरम को धनमले ऊ केले मुतो सत्य मुन्सीले मुतो कि वनमान्छेले मुतो?
अनि बहिनी आरामै छन्।
ठिकै छ ले ल बहिनी पर्सि आउँछ ल।
ल ठिक छ।
लै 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 लै। ए यहाँ पनि काटेको रहेछ एउटा।
दाउरा यहाँ पनि काँटा फालेर चाहिँ यही बुढा काम हो। यो लाने योबाट यो यहाँ छेउतिर के अरे मोबाइल छ, मोबाइल पनि बाल त ल
होइन होइन यो नै है त
होइन लाइट चाहियो क्या।
ज्वाइँले चाहिँ लाइटै बाल्दिएन कि।
यहाँ पिछाप लाग्यो नि भाइ।
यो के कुन जङ्गलले रे होला, कुन जङ्गलले रे यो?
यो त यो नाङ्गेतिर झरिन्छ यो बाटो त, बुझ्यौ नि। के अरे
दह्रै काटेछ हामीले काट्न त आमा।
यहाँ डाँडा भन्छ मैले आउँदा 15मा आइसक्यो, घोचै देख्दैन यार।
ल ल जानु भन्नु।
चौरा भनेपछि यहीँ होला नि, यहीँसँग होला कि मलाई त। अहिले त ऊ त्यहाँ आइसक्यो कि के
ल ल
बाटो त उता।
त्यो घोच। ल मजा भइरहेछ, इन्जोय भइरहेछ अहिले त, यस्तो मजा भइरहेछ यार।
ठाउँको यार माथि म त हिँड्दै पाइनँ यार।
ठाउँको मेसै पाएन।
कुन ठाउँ भन्छ यसलाई?
यसलाई नाङ्गे भन्छौँ ले।
होइन नाङ्गे होइन, यो यता पँधेर र यता धेरै यता हो कि
मारामारी छ अहिले पुरो बास बनाउनेको।
होइन हामीले अहिले सानो गर्दैन भने त भोलि तम्बु त क्या होला अनि टाँस्छ कि।
बस्ने बस
हामी होइन त्यहीँ सोध्नुपर्छ कि हामी चाहिँ ठाँटी साँटी भन्दा यहीँ पनि तातै हुन्छ।
ल एक कुइन्टल लिएर घुस्क्यौँ।
ल ल यहाँ अहिले कर कर छ कि बिहान गर्नु यहाँ काम गर्दैछ कि।
हेर होइन दुइटा दुइटा हालौँ हेर अँगाल यहाँ सानो सानो
त्यो पिरो खोज्नु जाने हो।
तँ
यो मोबाइल होइन छ, मसँग छ मोबाइल त, मोबाइल मसँग छ।
त्यो हामी बाल्छौँ। यो दाइले
कति दिन चार्ज गरेको ल त्यो?
हजुर मेरो मोबाइल हो क्या। यो न यो त्यसो भए यो
सानो छ, बाङ्गो बाङ्गो छ।
यो के अरे आवेन
भोता लाने कि उस लाने?
यो लाने नलाने यो
लाने हौ।
यो दुइटा लान्छु। ल भइरहेछ दिदी, दिदी पोको ल्याउनु है। सक्दैन भने एउटा मलाई हालिदिनु त हो त्यो खम्बा।
ल्याउने ल्याउने
होइन दुइटा दुइटा बोक्छ नि,
बोक्दैन दुइटा त,
सक्छ भने हो त्यो मलाई यहाँ हालिदिनु त।
हिसाब नि हो भाइ। बिहान नलाने यसो गरौँ, यो दुइटा दुइटाले बोकौँ ल।
दुइटा दुइटाले बोक्ने
होइन त्यो जङ्गलभित्र मिल्दैन कि, बाटो चिन्दैन आफूहरूले। हो त्यो मलाई हालिदिनु दिँदै म कराइहाल्छु रे।
हुन्छ।
हो त्यो सिधा हालिदिनु, बाङ्गो नहाल्नु। हो त्यो उताको सिधा हाल्नु न ले।
होइन यति भए त पर्दैन होला ले,
यति भएपछि त नि सिद्धियो त नि त। यहाँ माथि हालिदिनु।
उता बालिदिनु पर्यो भाइ।
ल भाइ हिँड भाइ,
ओ भाइ बाटो बाटो देख्दैन क्या भाइ हामी त यार।
कक्राकै पऱ्यो के रे भाइ?
म छोड्यो त।
अनि चल बाटो क्या हामीलाई
मैले तिमीबाट त।
दुइटा त नहुँदो रहेछ ले।
दुइटा
ल रे
ए भोटोलाई बाटो निकाल्नु छैन भने
रोसी आएको
तल छैन अब, तल छैन,
छैन भाइ,
तल छैन, तल छैन अब।
छ दुई तिनवटा होला।
कति छ?
रोसी खाएको त चिरिपै गयो भाइ।
ओइ ओइ यहाँसम्म निकालौँ कि तलको त? छैन छैन तल अब।
होइन यति भए त पर्दैन कि भने धेरै भयो, भोलि बिहान ल्याउँला कि त्यो।
दुई तिनवटा छ के।
ए रोसी खाएको त सबै गयो त भाइ।
त सबै निस्क्यो नि भाइ। फेरि मालेको दोकान खाने हो। हामी त अहिले
भयो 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 भाइ हिमले
म
बत्ती बाल भाइ। पर्खन है ल,
अब मैले
पर्खन है, पर्खन है, पर्खन है।
पर्खन है दाइ, पर्खन है, म अब काँधमा हाल्छु। ल
डबल खाएको निकाल्यो।
निकाल्यो, रौसी सकियो भाइ।
फेरि माइलो छ, माइलो माइलो यसरी होटलमा त्यहाँ के गरेको
आगो फुक्नु।
अच्छा
ग्यासै छ त मैले के को भागमा यसो टाइम वेस्ट नगर्नु नि होइन।
होइन, यसमा भात बसाइदिन्छु क्या मैले यहाँ।
भात त्यो दुइटैमा बसाल्नु न, दुइटा चुलो छ त यार।
चुरोट दुइटा छ।
अँ
यो पनि खाना गरेर
यो आगो त होइन, यता टाइम वेस्ट नगरौँ, यता खन्नेतिर गरौँ त बरु।
म भातहरू पकाउँछु।
टाइम वेस्ट नगरौँ के।
आगो त फुक्नु जाऊ लिएर आऊ, उता उता माइसमा आएर।
ल खन्नु ल,
सुती ल्याएको ल्याएको भन्ने
कडाइ छ नै त।
काम कस्तो कस्तो काम गरिरहेको हामीले पहिला है। होइन है, कत्रो कत्रो छप्पन्न बोक्थ्यो हामीले होइन पहिला।
हजुर के अरे
छप्पनी बोक्ने हो त मासु खान पऱ्यो क्या भाइ।
मासु
ल्याएको छु नि भाइ।
मासु अब पकाऊ बुटाउ चिया पार्नु पऱ्यो। यहाँ हामी त यहाँ बुढा हामी त यहाँ उहाँ थाना मासु भित्रै अफिसभित्र राखेको छ बुढाहरूले।
ल अब त जति हाल्छ जति हाल्ने आउँछ ल खाना त।
हेर्छ
टाउको खाने खाने गएको पुरो धुनु पऱ्यो होइन चाहिन्छ।
माथि छ पुजारीहरू,
बेती मासाको छोरा र बुढो छ। यति खन्यो हुन्न, कति
एक हात भइसक्यो भाइ।
कति खाल्टो गर्ने हो र यहाँनिर त
धन्य खोजेको
तिनी जति अझै दबाउँला।
खै कि
हामी त खायो भाइ।
फेरि खाउँला भाइ भुटुवा
जरम त्यो काटिदिउँला क्या कति खर्च खर्च ल्याङ्गी हो जग्गा हो जग्गा हो जग्गा थोले हो जग्गा
भाइ
बनाले।
त्यहाँ ल
छैन
यतिको दह्रो त भइगयो नि के को
हो
ढुङ्गामा ढुङ्गा पर्छ भाइ।
माथि बिस्तारा थियो के अरे, यहाँ रमी खेल्ने आउने पैसा जति खाएर बस्यो।
प्लेटै गायब भयो त। प्लेट र कटिङ बोर्ड भएको।
यो बत्ती झिकिदिउँ है यहाँबाट,
किन
यहाँ ल्याउनु पऱ्यो कि त्यहाँपट्टि त्यो यहाँ त त्यो बत्ती बलिरहेको छ।
यताबाट हाल्नु छैन, यताबाट ठोक त।
यता र
यो मोडे त काम गर्ने मान्छे नि त पाउँदैन है। यो यति माथि गर्ने काम यार।
कसले
चाहिन्छ।
गाह्रो भइसक्यो भाइ, यति पनि गरियो भाइ।
यो र बस यतिको भएपछि त हुन्छ नि भाइ।
खै किन अरे चलाउनु छ र भाइ?
यहीँ आउँदा पनि यो त छप्पन नि आउँदा यहीँ छ त सबै नि, त्यही पास हो नि। मुठ भिजाएर राम्रो
ल
रोस्ट फ्राई
क्याम्प फायरमा राम्चे यता हेर्नु त।
यही सबै पकाइदिनु फेरि, सबै पकाइदिनु कि
त बस्छ त्यतिखेर।
न माइलासँग भेट्नु न मैले कुरा गर्नु।
1 बज्न लाग्यो भाइ, 5 बजे त उज्यालै हुन्छ भाइ।
जहाँ गर सुत गर सुत भाइ, हामीले दियौँ भाइ, गर सुत, हामी सुत्दैनौँ।
गर्छ
भयो।
भयो भयो डरै।
यो टुप्पाहरू काट्नु पर्दैन?
बरु यसलाई घुमाइदिन पर्छ ठाउँ, यसलाई माथि गरिदिनु चाहिँ भयो।
उतार्नु पार्दैन?
हाम्रो सुत्ने जुवाड ल दिनु त यो यसो बत्ती। ए हामी चाहिँ यसरी यस्तो छ है हाम्रो। ल ए मेरो चाहिँ बेड यो हो, यस्तो छ।
जिरा मसला त मिट मसला हालेको त भएन। कुरा गरेको जिरा मसला छैन भनेर नहालेन भनेको त कुरै बुझ्दैन यो।
ए भयो,
तै तै यो चाहिँ यस्तो छ है। यो हाम्रो रेठे दाइ, रेठे दाइ हामी जहाँलाई रातभरि पात्दै सोध्नुपर्छ अब।
अर्को नि हाल्दैन नि त्यहाँ बिचरा।
ल भात,
मलाई भयो
ल हाम्रो भात पाक्यो है। ल यता हेर्नु त यो कुक उहाँले
खोइ त अझ एकजनालाई
कुक त सेफ हो, कहाँ कुक हुने हो?
केले झुने चाहिँ
दुई मासु हाल्दै कसलाई?
हाल न सेलाइराख्छ।
मलाई मासु थपिदिनु रे कि उहाँले। खाना हो यो हाम्रो चाहिँ यतै यता हेर त्यो नसबत हेत्तेरिका। ल हाम्रो रेठे दाइ देखाउनु त्यो। यो चाहिँ खास अब मसित नै
यो भाँडाबाट छिटो खान नदिन, खुवाइदिन पाए हुन्थ्यो यार।
कुन भाँडो हाम्रो होइन त्यो?
मासु कि यसमा अझै गर्दैन होला यार।
के
यो मासु कि
किन खानु नि यो?
यसको चाहिँ छिटो स्मेल आउने भयो।
ए यो त भोलि हामीले तिर्नुपर्छ जस्तो लाग्यो है। यो हाम्रो सामान हो यो सबै। यो चाहिँ शीतला होमस्टे, उता चाहिँ हाम्रो त्यहाँ चाहिँ सामान छ।
यो चाहिँ स्मेल आउने खालको भाँडा थियो
भात चाहिँ एकदम
एकदम दामी छ है
सामान।
अलि साह्रो पानी कम्ती भएछ जस्तो लाग्यो।
पानी क्यों तारियो
यो त जङ्गल हो यो मन्दिर।
साह्रो छ भात
कहाँ पानी तान्ने हुन्छ कुकरमा पोख्ने।
होइन, पानी तारेको सुटी बजाएको होइन।
पानी तारेर पकाएको हो, सुटी पकाएको होइन कि त्यही भएर त अनि त्यो भयो।
ल ल ल भात भात भात
हाम्रो चाहिँ आजको खाना चाहिँ यस्तो छ है। ल
खोइ ढकनी खोइ
खाइदियो।
मिठो त कस्तो छ कुनि, हेर्दा त ठिकै छ।
यता लडेर हालिदिनु न।
होइन यो फेरि भाँडो उतारिदिने छिटो भनेर क्या।
उता नि भन्दा नत्र यसैमा चाहिँ तपाईँको चना भिजाएर राख्यो भने त नि यसमा
कहाँ हुन्छ त्यस्तो चना भन्छ।
चना त भिजाउनु त पऱ्यो भोलि बिहानलाई।
बाल्टी बाल्टी ल्याएको
होइन नत्र ऊ मोमोको छ नि त्यो सुपवाला भाँडा।
माथि राख्नु,
ल भोलि चाहिँ हाम्रो यसरी नै हुन्छ है। मासु त हुँदैन, दुइटै पकाएको, सबै पकाएको मासु।
तिमीले हाल्छौ हौ, तिमीले हाल्छ
हाल्नु हाल्नु
अहिले त भात खाने है। झोल यहाँ हाल्ने, भात भात हाल्ने
भात माथि हालिदिनु झोल त। यसरी
मलाई त नहाल्नु है भात।
त्यो के पुग्दै त्यो आफू त फेरि चम्चाले खाने बानी छैन है, अलिअलि हात यसो भयो यस्तो त गर्नु पऱ्यो।
यो दिइहाल्यो बाबु एउटा।
कति बज्यो अहिले?
केलाई खै यो म खान्छु।
रातिको 1:30 भयो भने 1:30 बजी भात खाँदैछ भने के हो भने कति यस्तो बौसाले झैँ बनाएको चिजले झैँ।
ल खायो है त, सुरु गरियो।
ल
हुन्छ तिमी भात अलि
हालिदिनु हालिदिनु
चम्चा छैन हामीलाई?
खानु पऱ्यो।
चम्चा के चम्चा
मासु खाने थाहा भयो ए मासु थाप्नु है, यो मासु भोलि लाने कुरो हुन्न पऱ्यो।
भयो भयो, मलाई त्यति भयो भयो।
होइन, मासु भात खानु नि तपाईँले।
हामीलाई त्यसो
ल
चम्चा छैन? चम्चा
चम्चा यो भाग तिमीलाई
उसले त कता टिप्नु त चम्चा
चम्चा त उसवाला छ, गजबको चम्चा छ फेरि।
सरलाई थाहा छ कि
अलि यता बस्न अँधेरो भयो यार, अलि यता बस्न।
चम्चा हाल्दैन। ल
बढाइदिए दुई पिस।
झोल चाहिँ कम हुन्छ मासु यो थप्ने कि
मासु हाल्दैन ल उता केही
अरिङ्गल नि पकाएको छ क्या यार, अरिङ्गल होइन
अरिङ्गल यो जङ्गलमा छोडिदिएको कुरो जे पनि हुन्छ
मासु पकाउँदा अघि पनि पकाएको त।
त्यो अर्ग्यानिक चिज हो क्या।
खै
यो पति बाल्नु यहाँ
ल ल ल यस्तो चिजसँग खाइयो यो के हो यो जडीबुटी
खाने कुरो होइन त्यो त। ए चाहिनले मात्रै मेरो त हात धोएर सबै नहुने भयो।
भइहाल्ने त भयो।
यसमा है हातले खान्छु भने
ल
हुन्छ बरु छ भने
ल यता हेर्नु ल।
भोलि त दिउँसो देखाउने होइन फाल्दिने खाना बोतल है।
बेलुका
बेलुका तिमीलाई सानोलाई।
हजुर दाइ, हेलो। हजुर हजुर दाइ,
भाइ त्यो नाइलन चाहिँ अलिक मोटो लिउँ कि सानो भए नि हुन्छ?
त्यो भलिबलको डोरी बान्ने नेट बान्ने भनेर भन्नु नि दाइ।
मोटो त्यो देखाएको उनीहरूले
ज्यादै ज्यादै मोटो नि होइन अरे दाइ, ज्यादै उस पनि होइन अरे, ठिक्क मिडियम खालको भन्थ्यो कि अरे।
कति मिटर जति चाहिन्छ?
खोइ 20 मिटर भने कि कति मिटर भने दाइ? 20 मिटर ल्याउनु नि दाइ है। ल ल ल
ए चुलो पिन चुलो क्या यो यो तैँले त बाबु।
मलाई
ल एकछिन यो चाहिँ मामाले साथ दिन्छ।
हो त्यो
त्यसै समात्दै सबैलाई खिच है।
ल
हेऱ्यो हेऱ्यो हेऱ्यो, पर्ख पर्ख पर्ख, हेऱ्यो चाहिँ ल ल
अलिअलि बोल्नु नि त। धेरै उसो पर्छ त आतु बसेर।
ल ल।
ल यहाँ चाहिँ युवराज मामा, यहाँ चाहिँ बाबा, अनि यहाँ चाहिँ प्रकाश मामा।
अनि एक ठाउँमा लएर चलाइदिनु है के अरे उरा।
त्यो चाहिँ अनि यो चाहिँ राजेश मामा।
प्रकाश मामा मामालाई पनि नचिन्दो रहेछ।
अनि अब यो चाहिँ मेरो उसबाट, यो चाहिँ अर्को मामाको के भन्छ ग्रुप हो कि केबाट हो। अनि यो चाहिँ मेरोबाट। ल भलिबल खेल्ने ग्राउन्ड यही हो, माथि मन्दिर छ। अनि यहाँ चाहिँ सरसफाइ कार्यक्रम भइरहेको छ, हेर्नु होला।
यता यता पनि खिच।
यो चाहिँ नेट भयो, अनि यहाँ रेफ्री बस्ने भयो। अनि अहिले चाहिँ हो, अनि यो चाहिँ बस्ने ठाउँ पहिला बनाएको थिएन, अहिले चाहिँ बनायौँ। ल अब चाहिँ जाँदै गरौँ है हामी तल। अफ गरिदिनु अब एकछिन।
नेट हाल्ने नि दाइ।
होइन यो बोरा त बोरा होइन होइन, यो बोरा त लिएन।
यहाँ चाहिँ हेर्नु यस्तो जङ्गल छ के
ल मोबाइल खोलिदियो,
हुन्छ खै।
मैले देखाएन।
ल
हेलो गाइस, मैले देखाएन
यहाँ चाहिँ मेरो मामा।
आजको यस्तो देखाएन। फर्स्ट सटर चाहिँ मै हो, म राष्ट्रिय खेलाडी खेलेको।
यहाँ चाहिँ अहिले यस्तो डोजरले खनेर अहिले घाँस बल्ल पलाउँदैछ। अनि यो चाहिँ हेर्नु होला, यो चाहिँ पहिला अहिले बनाएको यो। अनि अहिले चाहिँ यो ग्राउन्ड ठुलो बनाएको थियो, पहिला चाहिँ सानो थियो।
यिनीहरू त आगो डल्छ त है।
हेर्नु होला, यो अब दाउराहरू टिप्नुपर्छ, फेरि खेलाडीलाई गाह्रो हुन्छ खेल्न।
बोल्नु नि अनि बन्दैन।
यो चाहिँ रामचे मन्दिर माथि टपमा हेर्नु होला, यो चाहिँ रामचे मन्दिर।
बुझ्दैन बुझ्दैन झाहरू
ल घन्टी बजाम। यहाँ माथि पनि काम भइरहेको छ। अनि यहाँ चाहिँ दोकानहरू भयो, ऊ त्यो बिच्चाको हाम्रो दोकान भइहाल्यो।
यो फाल्ने हो कि यहाँनिर यो
होइन त्यो होइन कि निशाना हो कि त्यो?
के चुनर होला, चुनर होला।
ल भएको छ।
अनि यो क्या नि यो ढुङ्गै त अल्झिन्छ के त
त्यो त निशाना हो कि अहिले भएको कि यो खेल मिलाउनेले गर्छ नि।
यो चाहिँ अब घाँस छिटो पलाइन्थ्यो, किन भन्दा डाइभ हान्न अलि गाह्रो हुन्थ्यो। यति बनाएको हो अहिले चाहिँ डोजरले, हेर्नु होला।
ए
अनि यहाँ चाहिँ भोट टिप्दै हुनुहुन्छ मेरो बाबा, मामा चाहिँ समात्नु भयो बोरा।
अनि खाएर फेरि को हो त नि, किन क्या
ओ दाइ नेट त कति हुन्छ त नि
ल राजेश ल नेट पनि हो हिजो किन घर 5000 किन ल ल ल बोलो ल मिगा बल ल 20 वटा ल
20 चोटि।
ल ल ल
फाइ फाइ उरे भतको जतिको उरी ल फाइ त के कति हो त नि यो ल त हिजो भाइ
ल
हेर्नु होला दोकानहरू।
जुटको म छिरम फाइ फाइ यो हो।
भाली
होइन यता आइछ नि
भिडियोमा बनिराख्नु अनि लास्टसम्म हेर्नु होला, रमाइलो हुन्छ।
यो टिपी, यो प्लास्टिक प्लास्टिक।
यो ढुङ्गाहरू बाबा, यो ढुङ्गाहरू साइड गर्नु। ऊ हाँस्ने मेरो आमा।
ल ल ल यता यता ऊ ऊ ऊ ऊ ऊ ऊ
यो ढुङ्गाहरू चाहिँ
क्यामेरा
के लगाइदिएँ यसै क्यामेरा
यो दाइ
पहिला यस्तो थिएन, पहिला यति ग्राउन्ड थियो, अहिले हेर्नु यस्तो राम्रो बनाएको छ।
अब अर्को वर्ष चाहिँ घाँस पलाएर झन् राम्रो हुन्छ होला। यो चाहिँ रामचे मन्दिर हाम्रो सन्दर देवी के अरे देवीको के भन्छ बिर्सेँ यार।
मनले लिएर गए मनमै छ त्यो कुरा।
यहाँ चाहिँ
तैँले मलाई दिएको होइन त्यो त थाहा।
ल आउनु यता आउनु यता।
ए
हो ल हो ल।
ठाड त दिएको पनि थियो र माइजू, त्यो ठाड त दिएको पनि थियो र।
यहाँ खाएर फोहोर नफाल्नु होला, डस्टबिनमा फाल्नु कि कुरामा फाल्नु, डस्टबिन नभए फोहोर झापाइ त्यहीँ नफाल्नु। ल
स्प्रे भइसक्यो स्प्रे छरिल थियो आउरा घर स्प्रे भइसक्यो गइन् स्प्रे छरिल थियो गइन् कुरा थियो रे यार मान्छे त।
भिडियो पुरै हेर्नु होला।
अब पोलो झत्रै माथि खाता पनि ये त कुन जनको ए पौला सत्यनारायण त कुन हेर्छ कि बाइकसँग गर्छु नि धाम फेरि चल्नु पर्छ जात मैले त्यसले चाहिँ चलाइदिइहाल्यो यो त राख्यो भने त भरे चिकी हुन्छ को भरे हेरे यस्तोहरू त चाहिन्छ यहाँ
बाबा माथि मन्दिर गइदिउँ।
कन्डम भयो।
हाँ बाबा भर्दा नि ल
होइन होइन अहिले भरे भरे
मन्दिरमा त त्यतिकै जानुहुन्न बाबु, मुख सुख धरेर जानुपर्छ। अब
धोको त अनि मन त भन्दा बिहान
होइन होइन हुन्न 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 नै नै नै।
उयो झिमिलीहरू पनि
मिलाउने पाउँछन् आउँछन्
हेर्नु। बाबा यो कार्टुनहरू हेर्नु त
भनौँ नि त, अब बोलेर मात्र हुन्छ, काम गरेर पो घाम छ।
कति फोहोर गरेको छ हेर्नु होला।
हो त, होइन त नि। अनि
हो त
हो त एकदम पनि
यो चार्जै भइएछ
हो त, बस्ने
मामा, चार्जै भइएछ,
के यो तर के चाहिँ लिडरसिप चाहिँ
लाउनु चार्जै भइयो
भ्या छैन भ्या छैन।
खतरा भयो क्याले पनि त लिडरसिप दामी लाग्ने हुन्छ त।
होइन? केही देखेको देखिन्न त,
हे
केही देखेकै छैन। ल बाबा ल हेर्नु होला। अब हामीले म नै दोकान खोल्छु होला। अब हामी हिजो आएको बाटो अहिले पहिला यस्तो थिएन, अहिले यस्तो बनाएको छ, हेर्नु होला।
ए बाबु यहाँ
ए हुन्न कि यो जान्छ कि
त्यो दाउरालाई कसले जलाउँछ र पौला?
दाउरा टिप्छ अनि जङ्गल खान्छ कि त्यहाँपछि फेरि अर्को कुरा आउँछ कि हिँड्नु जलाउने भनेर जलाएर यो मन्दिरवालाले जलाउँछ।
वहाँ चाहिँ मान्छेहरू पूजा गर्न आएको सकेको छ, ल हेर्नु होला पूजा। अब मान्छेहरू अब भलिबल पनि खेलिन्छ होला। अनि अब मान्छेहरू भेट हुने बेला हुन लागिसक्यो।
ओहो
मन्दिरमा पूजा गर्न आउँछन् आज, किनकि चैते दसैँमा। अनि भलिबल म्याच पनि हुन्छ।
यहाँ माटो हाल्ने भनेको माटो नहालेछ अझै पनि यहाँ।
होइन माटो त माटो हाल्ने भने त नहालेको ठिकै छ।
हेर्नु यस्तो ठुलो छ ग्राउन्ड, पहिला सानो थियो अनि खेल्न नि गाह्रो हुन्थ्यो, चिप्लिन्थ्यो।
अब यसैमा यो तौर भयो भने हुन्छ कि यता माटो हालेको ढिलो मात्र हुन्छ।
अनि आगो बल आगोमा गयो भने नि फुट्ने डर हुन्थ्यो।
यो तुरतुरी मेकर खाऊ
अहिले चाहिँ छैन, अहिले चाहिँ जो राम्रो बनायो।
कोटेसन नभएर यसै लग्छ झाउदुवामा आयो म गलत लाउँदैन
सँग नपरे युवराज पकाइ
न्युन खोजेको
पकाएँ हामीले पकाउनु पायो भन्ने भने मनबाट कति थियो होला पकाएँ
होइन नै फाल्नु सत्य राम्रो पनि थिएन कि।
हाम्रै नभएरै हो त नि, तिमीलाई नि मन नरहेछ त। अनि जे कुरो नि दुःख कुरो अर्कोलाई मात्रै झोसेर हुन्छ। दुःख चाहिँ के हो भने पानी पाउनु दुःख है, भात लाउने
पानी त 4-5 हजार ल्याएको
ल अब चाहिँ हामी माथि जाँदैछौँ।
तिमीहरूले हामीलाई दिने त अनि
भरे हामी भलिबल खेलेको पनि देखाउँदैछौँ।
पानीको मान्छे ल्याउनु पर्ने हामीलाई
अब हेर्नु होला भिडियो रमाइलो नै हुन्छ त्यही। अनि अब यो चाहिँ
हुन्छ कति लाएको हो
यहाँ यहाँ हेर्नु दोकानहरू, यहाँ हेर्नु रुख छ। अनि यो भयो,
तेरो बा खै, तेरो बा ड्याडी खै,
यहाँ चाहिँ अन्डाहरू,
ऊ दाइसँग खेल्नु जान। ऊ के मलाई हेरे? कुन समस्या के कहीँ कहीँ कोटेसन के हाल्छ होला
दोकानै दोकान छ हेर्नु होला। टपमा हेर्नु होला है।
त्यो पहिला म त्यो सेतो लेखेको ठाउँ छ नि,
यहाँ चाहिँ कुराहरू भइरहेको छ हेर्नु होला।
त्यो चुलो त त्यो अगाडिपट्टि राखेको थियो कि नभए गाडीमै होला।
अब चाहिँ हामी भिडियोमा बनिराख्नु होला। आज भिडियो चाहिँ नहेरिदिनु होला, पुरै भिडियो हेर्नु होला, किनकि आधा भिडियो हेऱ्यो भने तपाईँहरूलाई झ्याउन आउँछ। यहाँ चाहिँ मेरो दिदी छ।
अनि
म देखेको कहीँ चल्नु
यहाँ चाहिँ चाउमिन हुन्छ, चाउमिन बनाउने हो।
त अरू र टाँसो लैदिइहाल्नु बिहा सोचिन चुरम गाह्रो हो नि त कहीँ चल्ने।
यहाँ चाहिँ मेरो आमा, यहाँ चाहिँ मेरो बाबा।
अनि आइज चुन कति यात्रा 30-35 जना
आइ
यो चाहिँ
चमु
निरो एकल फोन नसे भिलन पनि चर
बन्दाहरू, खुर्सानी, प्याज।
आधा आधा भिलन पहिले यो मिला।
अनि यहाँ चाहिँ मेरो पापा। ऊ त्यहाँ हेर्नु यस्तो राम्रो बनाउँछ नि।
त्यो चल्मियनको त नर्त भिले कोटेसन सोटेसन पुरो छ तिनीहरूको त कम्पनी के कोटेसनमा आइरहेको होइन।
यो धुप, चना, अन्डा, खाजाको लागि हो।
यहाँ गएर कतिवटा के अरे होटलहरू हुन्छ, तिनीहरूले चाहिँ 5-5 जना 10-10 जना 5 हजार 5 जना यहाँ 10 जना यहाँ पोहोर जस्तो गराइदिए सबैको चित्तले बुझ्छ। के कोटेसन हालेको कता न कता सस्तो कोटेसन तिनीहरूले भ्याउ गरौँ। अनि मैले होइन यार होइन के अरे तिम्रो ससुराले तपाईँको ससुरले मासु हेरेर
यो चाहिँ हाम्रो दोकान, यहाँ हेर्नु होला।
मिटिङमा आउनु कस्तो कस्तो हुन्छ होला त्यो कोटेसन त्यो भएर भन्नु पनि म कहीँ कता न कता कोटेसन लफा एक दिन भयो अर्को।
पानीपुरी,
यहाँ पकाएको देखेँ।
यो अन्डा भयो।
ओ दाइ।
भान्जाले भ्लग गरेको हो क्या?
अनि यो चाहिँ पानीपुरी हुँदैछ, फुलिँदैछ।
हो, भ्लग गरेको हो।
ओइ के भयो फेरि क्यामेरा? यहाँ चाहिँ मेरो माइजू हो,
क्यामेरा आगो देखेर आगो।
हिजो दिएको पेपर कता भयो नि?
ओ माइजू, यहाँ आउनु त एकचोटि।
हिजोको पेपर कता गयो? यहाँ राखेको
हेर्नु होला है। यो दाउरा आगो बाल्नको लागि राम्रो छ, हेर्नु होला। उहाँ चाहिँ हाम्रो मामा, यहाँ चाहिँ हाम्रो माइजू।
आज बिहान भनेको तैपनि अर्को अर्को टिप्पा थियो, फेरि हाम्रो फ्यामिली पनि आउने भयो। बुढी म त अस्ति हिँडिदिएको के नत्र चाहिँ बिहानै आउने विचार हो हाम्रो।
ल अब खै त प्लास्टिक,
यी हेर्नु होला,
हजुर दाइ,
भरे पानीपुरी हुन्छ, सेलरोटी हुन्छ, रमाइलो नि हुन्छ।
रिजर्भ ल दाइ
यो सेलरोटी हेर्नु, सेलरोटी थोरै छ अहिले चाहिँ,
प्लास्टिक खै माइजू, यो हाल्ने फुलाउन बाँकी नै छ यत्रो।
जे होस् रमाइलो भइन्छ।
हुन त आज रिजर्भ पाएर क्या
मलाई सुनाइदिनु भन्थ्यो।
अनि हेर्नु होला,
मलाई त राम्रो लाग्यो, किनभने अनि फेरि आज आफूहरू
ए यहाँ नि यस्तै बनाउन गइरहेको छ, त्यो भएर हेर्नु होला यो भिडियोमा। यहाँ चाहिँ यो घाउहरू भयो भने उसो गर्ने बक्स, यो चना खाजाहरूको लागि।
ए यो झ्याँ के पकाउनु अहिले बेच्नु परेन।
यो
बिहान त बेच्दैन, त बेलुका मात्र हो।
हेर्नु, यो भलिबल छ यहाँभित्र। आज हामी यही बलले खेल्ने हौ। यहाँ कोक, स्प्राइट हेर्नु होला। अनि यो यति सामान छ, अनि राम्रोसँग हेर्नु होला ब्लग पनि, आधा चाहिँ नहेर्नु होला।
फेरि हाम्रो त कोक आउँछ कि, कोक आउँछ कि,
नपरे भाइ, म जस्तो कुक यहाँ कोही छैन, म कहीँ यहाँ के कुक ल्याउनु पर्यो कहीँ।
कोक ल्याउँदैछ, कोक ल्याउँदैछ अरे। हाम्रो फेरि एउटा नियम छ नि, हाम्रो चाहिँ टोकन सिस्टम छ।
यो त यहाँ भनेर ल्याएको कि।
ल
कसैलाई भोक लाग्यो भन्दा पकाउने खाने अलि अलि खाइदिने, बिदाल्ने दिँदैन।
यस्तो कुरा भने टोकन टोकन भन्यो, टोकन टोकन च्यातेर फालिदिन्छु मैले।
होइन यो माथि होइन भने यहाँ त हामीले टाँस्दिन्छ छोड्नु।
यहाँ चाहिँ यहाँ कुरा भइरहेको छ।
हो त घाममा सुकाइरहनु त्यसलाई।
म हेरी राख्ने यहाँ व्यवस्था कति
अनि दिनभरि घाममै सुकाइदिनु दाइ, जे पऱ्यो पर्ला।
त्यो टाँस्ने होइन त, यो पर्खानु, यो चाहिँ कतिवटा भने यो चाहिँ बाटोतिर पनि टाँस्दैन, कसैलाई लगाउने कि यो
यो अब यो मैले यो राख्ने नि देख्ने त किन आफै राम्रो
यहाँ चाहिँ मेरो बाबा छ।
देखेँ त देखेँ त देखेँ त।
अनि यो
हो नि, यसले नि के व्यवस्था छ?
उहाँ टाँस्यो नि मेनमा
ओइ मिलन,
अनि यो
ऊ बलहरू हेर्नु,
गर्नु पऱ्यो के त के त गर्नु पऱ्यो के त के कुक भनेको रिस मैले पकाउँछु के त
आज म्याच भवालै हुन्छ होला। अब यी माथि एउटा घर छ होइन, तर यहाँ मान्छे बस्दैन है।
पकायो भन्दा त
हामीले दुईवटा लाएर पकाउनु उता।
त्यो चना भिजाइ मिलन, ओ मिलन, चना त भिजाइन किनभने तेरो
ल म लाग्ने।
यस्तो चाहिँ हाम्रो पर्सनल कुक छ,
अनि चना त भिजाउनु पऱ्यो किन?
हेर्नु होला,
टोकन सिस्टम हो के अरे।
रमाइलो हुन्छ। यो बाइक चाहिँ उसो हुँदैछ। मामा बन्द गरिदिउँ, 16 मिनट भइसक्यो।
ल ल ल ल ल ल, thank you, thank you very much.
Welcome
खोइ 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 यहाँ लास्ट, ल thank you.
welcome.
ए भाइ के छ भाइ?
उतै जान्छ धुलो त,
एकछिन एकछिन 5।
यो उतै जान्छ, यो त मकै हुन्छ।
ए
फेरि म त्यो हस्पिटलमा 2 महिना भइसक्यो थाहा छैन।
पर्खनु पर्खनु।
त्यहाँ राख्ने हो भने त्यहाँ अब बोलाइराख्ने, यिनीहरूले बोलाइराखेको।
होइन होइन, तपाईँले चाहिँ यो समात्नु पऱ्यो तपाईँले।
हामी सँगसँगै आएको।
म चाहिँ फोटो क्लिक।
पछि काट है, म सबै खिचिदिन्छु, काट है।
ठुलो मैले मन्त्र पढिसकेको छु भन त।
अँ हो त।
अनि
पौडेलज्यूबाट आज समुद्घाटन हुने
त्यो भएको भए हाम्रो यहाँ चिन्ता राम्रो थियो।
भाइ
कार्यक्रम रहेको छ। अहिले एकदम मान्छेहरू बल्ल आउँदैछन्।
प्लास्टिक चाहिँ यहाँ जथाभावी नफाल्नु है।
जथाभावी त हुन्न है।
एउटा सामान पऱ्यो।
फेरि काम गर्ने कुरा बोल्नु है,
मसँग तिर्छु।
एउटा काम
यो बुढाले राम्रो देखिन्छ।
मैले त तपाईँहरूलाई पनि अहिले त के सोच्दै गएँ भने यिनीहरू पनि कलेमको स्कुलको गुरुआमाहरू हो, यिनीहरू पनि 2 दिनमा चाहिँ जान्छ भनेर सोचेको थिएँ। वडा सदस्यहरू रहेछ।
हाम्रो प्रतिनिधि हुन्छ नि,
अच्छा यतातिर कोही यता आउनुहोस् न हजुर, दुई लाइनमा बस्नु भाइ। यतातिर आउनु ल, क्यामराम्यानहरू एकदम कडा खिच्नुपर्छ है।
ल थपरी बेलामा त हाम्रो प्रमुख अतिथिलाई स्वागतको कार्यक्रम रहेको छ। सबभन्दा पहिला यस पछाडि वार्डका कार्यपालिका सदस्यहरूलाई छिटै होस्, हजुरहरूकै कार्यकालमा होस् भन्दै तपाईँहरूको कार्यकाल नसकिँदै हामीले पिच हजुर हजुर, तपाईँहरूकै सुरुवाती तपाईँहरूकै हातबाट यो बाटोको अन्त्य हुनुपर्छ।
अब यो बाटो चाहिँ छिटै पिच होस्, हो, हेर है बाबु भनेछु म 86 वर्ष यो भुल्न भएन है, बाटो सुरु भएको हो, नत्र भने यो माथि जानै दिएन, तपाईँहरूले यो सुरु नगरिदिने भयो।
यो सम्मान हजुरहरूलाई यो
यो वडा प्रमुखहरूले भुल्न भएन।
भएन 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 भएन।
तपाईँले त बाटो मात्रै देखाउने, मेटाउने त हाम्रो काम हो नि।
हो, हामीले बाटो देखाउने, मेटाउने बिटमा नि हजुरहरूले। ल
तपाईँ लाग्नुहोस् न।
यो 22को यो
सबैजनाले उहाँलाई चिनिन्छ नि होइन? हाम्रो होटल तारा दिलीप गुरुङ, मेरो फुपू साइलीको छोरा सिधाने, जुन चाहिँ मन्दिरमा चाहिँ देउता दिने, भगवान दिने, खानेपानी दिने, अझै
ए मामा नि आउनुभयो रहेछ त।
आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइहरू, अतिथिवर्गहरू, म तुलसीराम पौडेल, रामचे देवी मन्दिरका बाटो निर्माण समितिको सचिव।
सुन्नु एकछिन
हजुरले दिएको
उपस्थित यस समितिका अध्यक्षज्यू, हाम्रो अर्थ सङ्कलन समितिका संयोजकज्यू, प्रमुख अतिथि, आजको प्रमुख अतिथि वार्ड नम्बर 4 फेदीखोला गाउँपालिकाको वडा अध्यक्षज्यू, फेदीखोला गाउँपालिकाका कार्यपालिका सदस्यद्वय, त्यस्तै गरी वार्ड नम्बर 4 का प्रतिनिधि हेमन्तराज पौडेलज्यू र उपस्थित सम्पूर्ण दाजुभाइहरू, आज हामी हाम्रो यो रामचे देवी ग्रामीण सडकको उद्घाटनमा जुटिरहेका छौँ र यो बाटो 2080-81 को आर्थिक वर्ष 2080-81 मा हाम्रो फेदीखोला गाउँपालिका वार्ड नम्बर 4बाट सुरुमा विनियोजित रकम 4 लाखबाट हामीले यो बाटो रामचे देवी मन्दिरको लागि नयाँ ट्र्याक खोल्नुपर्छ भनेर हामीलाई उहाँबाट विनियोजित भयो र त्यो रकमलाई हामीले आधार
सबैलाई लगाइदेऊ। मान्दैन। ठिक छ, नराखाउने।
मानेर रामचे बाटो पुर्याउनुपर्छ भन्ने हामी सबैको बाटो लगायत जसले यो रामचे मन्दिरलाई माया गर्नुहुन्छ उहाँहरूले चाहिँ हामी बाटोमा रामचे गठन भएर हामी त्यो बाहेक अन्य अर्थ सङ्कलन गर्नुपर्छ।
यहाँ त लगाइदियो हो, भाइले लगाइदियो, बुवाले सबले लगाइदियो। कति
त्यो 4 लाख भनेको सुरुवाती रकम भए तापनि त्यसले चाहिँ सबै काम गर्न सक्ने सम्भव थिएन र नभइसकेपछि हामीले चाहिँ अर्थ सङ्कलन गर्नुपर्छ भनेर हामी अर्थ सङ्कलनमा जुटियो, ठुलो समिति गठन भयो र त्यसले बाटो खन्न सफल भयो। र हाम्रो यसमा कुल लागत बाटो खन्ने क्रममा 30 लाख रुपियाँ हामी यहाँको सहभागिता, यो स्थानीय सहभागिता यसमा हामी जसले यो रामचे देवीलाई यो गल्यामलाई चिनेको छ उहाँहरूले चाहिँ ठुलो सपोर्ट गर्नुभयो। विदेशबाट स्वदेशबाट सबै ठाउँबाट हामीलाई सहयोग आयो र वार्ड नम्बर 4 को 4 लाखबाट 34 लाख रुपियाँमा हामी पहिला खन्न सफल भइयो। यो बाटो रामचे देवी मन्दिर प्राङ्गणसम्म लान सफल भइयो। र त्यसपछि हामी त्यो समय थियो 2081 जेठको 17 गते, जेठ 17 भनेको बर्खाको समय थियो। बर्खाको समयमा पनि हामी सबै जुटेर त्यो नेपाल सरकारको बजेटको परिपाटी नै त्यस्तै हो। त्यसैलाई आधार मान्दाखेरि हामी खन्ने क्रममा पनि 2081 जेठ 17 गतेबाट हामी खन्न सुरु गरियो र त्यसपछि हाम्रो बाटो तपाईँहरू कतिले देख्नुभएछ, ठ्याक्कै हाम्रो रामचेदेवी मन्दिरको प्राङ्गणमा गेटमै पुगेको अवस्था छ।
यता फेरि उहाँ पूजा गर्ने ठाउँमा
हामी अहिले वहाँ गएर हेर्छौँ र हामी त्यस्तै गरी हामी मर्मत गर्ने क्रममा पहिला त नयाँ ट्र्याक खनियो, मर्मत गर्ने क्रममा पनि धन्य धन्य हाम्रो चाहिँ 8 लाख रुपियाँ खर्च भइछ। उहाँ पुऱ्याउने बेलामा गाडी चलाउनु पर्ने, गाडी योग्य मोटरेबल बनाउनु पर्ने भयो। पहिला चाहिँ डोजर मात्रै छिरेको थियो, डोजर छिर्ने बाटोमा भएन, नाला काट्ने आदि इत्यादि काम गर्दाखेरि 8 लाख रुपियाँ खर्च गरेर कुल हाम्रो चाहिँ 42 लाखको लागतमा हामी माथि बाटो पुर्याउन सफल भएका छौँ। र मलाई आशा के पनि छ भने अब आज हाम्रो प्रमुख अतिथि यहीँ हुनुहुन्छ। आगामी वर्षदेखि म बाटो निर्माण समितिको सचिव, देवीथान समितिको सचिवको हैसियतले म के भन्छु भने उहाँहरूले पक्कै पनि हाम्रो यो मर्मत कार्यलाई फेदीखोला गाउँपालिका भनेको हुन्छ कि वडाबाट विनियोजित गरेको हुन्छ कि यो बाटोमा सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र हामी आज उद्घाटन कार्यक्रममा छौँ र यो उद्घाटन कार्यक्रमको लागि थोरै केही औपचारिक पूजा आजा गरिदिनु हुन मैले चाहिँ हाम्रो पण्डितजी छविलाल पौडेललाई थोरै स्वस्ति वाचन वाक्य भनिदिनु मैले अनुरोध गरेँ। र त्यसपछि आजको प्रमुख अतिथि हाम्रो वार्ड नम्बर 4 को वडा अध्यक्ष श्यामनारायण पौडेलबाट यो बाटोको समुद्घाटन गरिदिनु हुन म अनुरोध गर्छु। कृपया हाम्रो गुरुजीले केही गरिदिनु हुन मैले अनुरोध गरेँ।
सरलाई त बत्ती लिएर यता अगाडिपट्टि रामचे बत्ती नै फर्किनु पर्यो। हजुरहरू लाइनमा भइदिनु सबैजना।
उतै फर्काउने
हरि ओम। स्वस्ति नरेन्द्र वृद्ध सर्वाः स्वस्ति न पुखा विश्वेदाः स्वस्ति नस्तार्क्ष्य अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
सोझो
भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येम क्षभिजत्र थिरैरङ्गै तुष्टवागुंसस्तनुभिर्तिं देवहितं जदायु। ओम देव शान्ति अन्तरिक्षगणगुं शान्ति पृथ्वी शान्ति आप शान्ति रुखदय शान्ति विश्वदेवा शान्ति परम शान्ति सर्वगणगुं शान्ति शान्ति रेव शान्ति साम शान्ति सुशान्ति सर्वारिष्ट शान्तिर्भवतु। श्रीमान मङ्गणदीपत्य नमः। गेटको दुईतिर राखिदिनुपर्छ, त्यसलाई आधा उता आधा यता छेउछेउमा राखिदिनुपर्छ। श्रीमान मङ्गणदीपत्य नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। वाणी हिरण्यगर्भाभ्यं नमः। लक्ष्मीनारायणाभ्यं नमः। उमामहेश्वराभ्यं नमः। सचित पुरन्दराभ्यं नमः। माता पितृचरण कमलेभ्यो नमः। सर्वेभ्य देवेभ्यो नमः। सर्वेभ्य ब्राह्मणेभ्यो नमः। निर्विघ्नमस्तु। तदेव लग्नं सुदिनं तदेव।
कैँची यहाँको यहीँ छ कैँची।
ल कैँची ल्याउँ त। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते देव स्मरामि।
अब ताली मार्दै।
हरि ओम।
धन्यवाद। हाम्रो यो बाटोको रिबन काटिएको छ र यही क्रममा आफ्नो छोटो सानो भनाइ राखिदिनु हुन मैले आजको प्रमुख अतिथि हाम्रो खेमनारायण पौडेल सरलाई मैले अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक र प्रिय मित्र तुलसी सर। उहाँ रामचे देवी मन्दिर व्यवस्थापन समितिको सचिव पनि हुनुहुन्छ। आजको यस विशेष कार्यक्रममा उपस्थित देउराली झोपराङ तथा रामचे सडक निर्माण समितिका आदरणीय अध्यक्ष राजकुमारज्यू हुनुहुन्छ, राजकुमार ढकालज्यू। अब यस क्षेत्रकै उदीयमान व्यक्तित्वको रूपमा रहनुभएका आदरणीय अग्रज समाजसेवी बुवा मेजर दिलबहादुर गुरुङज्यू, कार्यपालिका सदस्य द्वय टेकमाया गुरुङज्यू तथा सम्झना विकज्यू, त्यसगरी वडा सदस्य हाम्रो पण्डित छविलालज्यू, हाम्रो आदरणीय विकास प्रेमी दाई देवबहादुर गुरुङज्यू, हाम्रो टोल सुधार समितिको संयोजक बाबुराम सर, त्यसै गरी हाम्रो आदरणीय दाई इन्द्रबहादुर गुरुङज्यू, त्यसै गरी सुबदार बेलबहादुर गुरुङज्यू, त्यसै गरी हाम्रो कार्यक्रमलाई साथ दिन घर त समरेसै हो, तर चाहिँ हाल नवलपरासी पूर्व 74बाट 79को नवलपरासीको नगरपालिका हो, त्यो नगरपालिका ठ्याक्कै बर्जघाट नगरपालिकाको वडा अध्यक्ष मेरो मित्र सुखबहादुर गुरुङज्यू, त्यसै गरी गुना सडक को विस्तारका निर्माण समितिका सचिव हाम्रो भरत भाइ, अध्यक्ष सुभाष भाइ लगायत यहाँ चाहिँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र म रामचे देवीको काखमा पनि हामी रहेका छौँ, यसबाट रामचे देवी माताले पनि हामी सबैको कल्याण गरून् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र चैते दसैँको पनि विशेष शुभकामना दिन चाहन्छु। अब यस विषयमा यो बाटोको जाने बारेमा हाम्रो उद्घोषकज्यूले धेरै कुरा भनिसक्नु भएको छ। यसको सुरुवाती वडा कार्यालयबाट आर्थिक वर्ष 80-81 को बजेटबाट 4 लाखबाट सुरुवाती भयो। त्यसमा सम्पूर्ण भिरमाथिका गल्याम, रापु, खामाले र देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय सहयोगदाताहरूले यसमा त्यो भिजनलाई र त्यो सुरुवातीलाई चाहिँ साथ दिनुपर्छ भनेर धेरै रकम चाहिँ जोडेर लगभग 42 लाख त यो अहिलेसम्म सरसफाइ गर्दा खर्च भएको कुरा हामीलाई जानकारीमा छ। अस्ति भर्खरै हामी राम्चेमा चाहिँ मिटिङमा पनि थाहा पाइसकेका छौँ र यसको 52 लाख समथिङ यसको आम्दानी भएको छ र कति 10 लाख समथिङ यहाँ अझै पनि बचत भएको कुरा छ। अझै कामहरू गर्न धेरै बाँकी छन्। अब यहाँहरूले आज मलाई प्रमुख अतिथिको रूपमा अब विशेष पहल गर्ने कुरा भन्नुभएको छ। वडाको बजेटको सिलिङ यहाँहरू सबैलाई जानकारी छ। वडाको बजेटको सिलिङबाट पनि आर्थिक वर्ष 82-83 मा हामीले यहाँ म वडा अध्यक्षले पिच ढलान सबै मैले सक्छु भन्ने विषय त त्यो अब मैले भनेर मात्रै हुने कुरा भएन, भोलि चाहिँ त्यो कुरा चाहिँ अब पूर्ण हुँदै हुन नसक्ला। तर वडा कार्यालयको तर्फबाट यो बाटो चाहिँ को सरसफाइ मर्मतको लागि प्रत्येक आर्थिक वर्ष अब हाम्रो दुई आर्थिक वर्ष छन् हामीले बजेट विनियोजन गर्ने, त्यसमा यथोचित सहयोग गर्ने मेरा जनप्रतिनिधिहरू यहीँ हुनुहुन्छ, सबैजनालाई चाहिँ को सल्लाहमा यसको चाहिँ अब जस्तो कहिलेकाहीँ पानीले नाला खोल्छ, कहिलेकाहीँ भत्कन्छ, बिग्रन्छ, त्यसको लागि मर्मत सम्भार कार्यको लागि वडाबाट आवश्यक यथोचित बजेट विनियोजन गर्ने कुरा पनि म यहाँहरूलाई अहिले यही आजको चाहिँ कार्यक्रमबाट जानकारी गराउन चाहन्छु।
काली महादेव भाइ
र त्यसपछि अब यो बाटोको चाहिँ विषयमा हाम्रो मेजर साहबसँग, हाम्रो क्याप्टेन इन्द्रबहादुर दाईसँग, हाम्रो तुलसी सरसँग सबैसँग हाम्रो चाहिँ कोअर्डिनेसन भइरहेको छ, हाम्रो जनप्रतिनिधिसँग भएको छ। हामीले माननीय पञ्चाराम गुरुङज्यूलाई पनि यो वर्षको आर्थिक वर्ष 82-83 मा पनि तलपट्टि यहाँ तल यहाँ अलिकति वाल चाहिँ चिन्न पर्छ, त्यो चाहिँ सिफारिस पनि हामीले पेस गरेका छौँ। अब प्रदेश माननीय हाम्रो पञ्चारामजी यहीँ हुनुहुन्छ, नन्दकला नेपाली यहीँ हुनुहुन्छ, अब भोलिको प्रमुख अतिथि त हाम्रै चाहिँ स्याङ्जाकी चेली, यहाँहरूको चाहिँ छोरी अब सरस्वती गुरुङलाई भोलि हामीले प्रमुख अतिथिको रूपमा पनि आमन्त्रण गरेका छौँ। लगायत हाम्रो चाहिँ अब प्रत्यक्ष सांसद हाम्रो सुधीर कुमार पौडेल, त्यसै गरी अब सङ्घीय सांसद राजु थापा लगायत सम्पूर्ण नेतागणहरूसँग पनि हामी ठोकिएर यो चाहिँ बाटोलाई केही न केही राम्चे यो ऐतिहासिक, धार्मिक र पर्यटकीय रूपले चाहिँ हाम्रो स्याङ्जा जिल्लाकै चिरपरिचित ठाउँ भएको हुनाले यसको विकास गर्नुपर्छ भन्ने मान्यतामा त्यसको लागि मैले चाहिँ यहाँहरूसँग जुन बेला पनि जति बेला पनि जहाँ जान पऱ्यो भने प्रदेशमा जान परे पनि, सङ्घमा जान परे नि, पालिका त छँदैछ, पालिका त हाम्रै चाहिँ स्थानीय सरकार हो, पालिकामा चाहिँ जान परे पनि त्यो ठाउँमा मेरो चाहिँ उपस्थिति जहिले पनि रहनेछ, हिजो पनि रहेको थियो, आज पनि रहन्छ, भोलि पनि म जनप्रतिनिधि नभएको अवस्थामा पनि यहाँको गाउँको चाहिँ एउटा समाजसेवीको हैसियतले, विकास प्रेमीको हैसियतले म निरन्तर रूपमा लाग्ने पनि यहाँहरूलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब अरू कुरा त अब यसको कामहरू त धेरै छन्। अब अहिले हामीले अब 30 लाखको काम पनि अहिले गरियो, यहाँ हाम्रो मेजर बाको चाहिँ घरबाट यहाँसम्म गरे हुँदैछ, त्यो काम पनि हाम्रो प्रदेश माननीयहरूको पहलमा भएको छ। 10 लाखको पर्यटनको कार्यक्रम पनि भोलि उहाँले ट्रस्ट उद्घाटन गर्दै हुनुहुन्छ, त्यहाँ पनि भएको छ। अब चेलीबेटीहरूलाई पनि आफ्नो चाहिँ माइतीको चाहिँ ठाउँ, माइती देशको ठाउँमा भएको मन्दिरका ठाउँमा केही गर्नुपर्छ भने ट्रस्ट पनि राखिदिनु भएको छ। गाउँपालिकाले यसभन्दा पहिला पनि बिजुली पनि उहाँ पुर्याएको छ। त्यसै गरी अर्को चाहिँ मञ्च पनि छ। अहिले राम्चे देवीको चाहिँ काम हाम्रो फेदी खोलाको 20 वर्षे रणनीतिक गुरु योजनाभन्दा पनि अझ राम्रो जाने रूपले चाहिँ भएको छ।
राम्रो हो, ननेता
त्यहाँ कोही आएर यो चाहिँ यो हाम्रो चाहिँ संरचना बिगारेको छौ, यहाँ चाहिँ हाम्रो चाहिँ योजनाभन्दा बाहिर गएको भने भन्ने ठाउँै छैन। खेल मैदान उस्तै छ। आज त्यहाँ गएर हेरियो, स्टलहरू पनि कति म्यानेजमेन्ट बन्दोबस्त छ। हामीले चाहिँ गरे सबै कुरा हुन्छ भन्ने कुरामा अब हामी चाहिँ सबैले बुझेका छौँ।
अस्तिदेखि स्टाल चालु छ,
यिनै कुराहरू राख्दै अब मैले अब म यहाँहरूको भाइ, छोरो, नाति सम्पूर्ण चाहिँ नाताले सबैसँग जोडिएको ठोकिएको मान्छेले धेरै चाहिँ गफ गरेर धेरै समय व्यतीत गर्नुभन्दा पनि अब हाम्रो फेरि माथि आजबाट फेरि चैत दसैँको चाहिँ भलिबल दसौँ चैत दसैँ मेला भलिबल प्रतियोगिता छ।
हामीले अस्तिदेखि चिया खाएको
त्यसको लागि पनि मैले चैत दसैँको लागि पनि यो वर्षैपछि समितिलाई चाहिँ चन्दादाताहरू खोज्न चाहिँ अप्ठ्यारो भयो। चन्दादाताहरू नन्ने चैत दसैँ मेला चाहिँ सञ्चालनको लागि चाहिँ विनियोजन गरेको र यसमा विशेष गरी राम्चे देवी मन्दिरको समितिको चाहिँ संरक्षकत्वमा यहाँकै युवा भाइहरूले चाहिँ कार्यक्रम सञ्चालन गर्ने छोडेको। कहिलेकाहीँ सानातिना चाहिँ मतभेद आए तापनि हामी एक छौँ, एकता छ भन्ने कुरा हामीले चाहिँ बाहिर लैजानुपर्छ। यहाँ फेरि भाँडिएको छ, मिलेको रहन्छ भन्ने विषय सन्देश बाहिर जानु हुँदैन भन्ने पनि म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु।
जानु भयो।
र अन्य कार्यक्रमहरू छन्। अब विकासका कुराहरू त अब हाम्रो पञ्चासीको 1 करोड 20 लाखको काम पनि भइरहेको छ। त्यो सबै कुराहरू छन्। अब यहाँबाट धेरै भनिरहनु पर्ने कुरा नि भएन, सबैहरू चाहिँ प्रत्यक्ष अब कार हुनुहुन्छ। त्यसर्थ यिनै कुराहरू राख्दै अब यहाँहरूको चाहिँ साथमा साथ दिँदै, होस्टेमा हैँसी गर्दै, यहाँहरूसँग सँगै हातमालो गर्दै मेरा जनप्रतिनिधिहरूलाई पनि सँगसँगै हिँडाल्ने प्रतिबद्धता सहित अब श्री रामचे देवी माताले हामी सबैको कल्याण गर्नु भन्ने शुभ भावना सहित सबैजनालाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै यो चाहिँ आयोजक समितिले हामीलाई आज प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर आज रिबन काटेर यो बाटोको विधिवत गाडी त चलेका थिए, विधिवत शुभारम्भ भएको हुनाले सबैप्रति चाहिँ हार्दिक नमन व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्ने अनुरोध चाहन्छु। धन्यवाद, नमस्कार, जय रामचन्द्र।
मेरो त नाताले त पना थियो, उसले बाजे भन्यो नि पना।
आजको सरलाई र यो छोटो कार्यक्रमलाई समापन गरिदिनु यस समितिका अध्यक्ष राजकुमार ढकाललाई अनुरोध गर्दै र हामी सबै माथि जान्छौँ।
ल ल, छोटो मिठो
नमस्कार। र हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका हाम्रा प्रमुख अतिथि सदस्य, कार्यपालिका सदस्य,
ल एकछिन
हाम्रो चाहिँ नि निमन्त्रणा स्वीकार गरेर आउनुभएको धन्यवाद देवताल समितिको तर्फबाट। र आज खास अब धेरै बोल्नभन्दा नि हाम्रो समय एकदम छोटो भएको कारणले अब यहाँ बाटो उद्घाटन गरियो, अहिले तुलसी सरले भन्नुभयो। अब चाहिँ नि बाटो खोलियो, लगानी धेरै भयो। अब वर्षैपछि मान्छेसँग उठाउनु पनि त्यस्तै हुन्छ। अब मर्मत सम्भारको नि अहिले भर्खर यो 8-10 लाख रुपियाँ खर्च भयो। अब यो मर्मत सम्भार अब पालिकाबाट हुन्छ कि वार्डबाट हुन्छ, यो चाहिँ जिम्मेवार लिएर भोलि बिहान फेरि बाटो अहिले खोलियो, भोलि बिहान समितिसँग पैसा नआउने, के अरे वार्डबाट पालिकाबाट कताबाट पैसा नआएर अवरुद्ध हुने, यस्तो भयो, कठिनाइ भयो भन्ने कसैको पनि त्यो सुनाइ भनाइ यहाँ यात्रुहरूको त्यस्तो चाहिँ सुन्न नपरोस्। हाम्रो चाहिँ तपाईँहरूले यो विषयमा अलिकति ध्यान दिएर यहाँभन्दा पहिलाभन्दा अहिले त कस्तो हुँदो रहेछ भने अहिले संरचना बनाउने, बाटो खोल्ने, ट्र्याक खोल्ने, अब वहाँ गएर संरचना गर्ने, त्यहाँ जिम्मेवारी मन्दिरलाई दिने, मन्दिरसँग चाहिँ त्यति धेरै आय स्रोत र कोष नभएको कारणले गर्दा संरक्षण गर्ने मन्दिरलाई एकदम समस्या र एकदम धौधौ छ क्या, एकदम यथार्थ कुरा। अब कोष यताको छुट्टै कोष यताको सकिन्छ, समितिमा त उहाँ त चाहिँ के अरे आएर भक्तजनहरूले गरेको कोष हो, त्यसमा चाहिँ अब त्यहाँ अब पानी सफाइ सरसफाइ अब अलिअलि यताउति गर्दाखेरि त पैसा त्यत्तिकै सकिन्छ। त्यो भएर यसमा चाहिँ अलिकति धेरै अलिकति मध्यनजर गरिदिनु होला भन्ने म आग्रह गर्छु। र अब आजको यस समुद्घाटन कार्यक्रम भव्य र सभ्य रूपले यहाँ समापन भयो, यसमा एकदम खुसी हुँदै र आजको यो कार्यक्रम यहीँ अन्त्य भयो।
अहिले गाडी माथि जानु पाएन, तर अहिले पाउँछ है, भोलि पाउँदैन। ल हामी जाउँ।
आजलाई छुट्छ, भोलिलाई छैन।
स्कर्पियो यताबाट अगाडि बढेको गाडीहरू बढेको भिडियो बनाउनु।
ल।
होइन, हामी दुईजना छौँ कि।
गाडीमा। ए हुन्छ हुन्छ भाइ, हुन्छ। यो गाडी।
ए कभर हालेर रहेछ, कभर हो कि टेप टालेको?
ल ल भिडियो
ए माथि पानी परेर। तपाईँको परिचय भन्नु। ए यता भला
मेरो भलकै बनाए।
ल ए कसम बनाऊ कि यार।
खै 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 ए ल भन, के भनौँ भन।
ल ल के छ आजको विचार?
आजको विचार भाइ माथि गाडी जाँदैछन् होइन, टक्क रमाइलो भइरह।
कार्यक्रम कस्तो होला आजको?
कार्यक्रम भव्य र सभ्य।
भव्य र सभ्य। ल ल यस्तो छ है आजको यो राम्चे जाने बाटो चाहिँ। ए यो गयो यार। ए ब्याग कसै अन्न रहेछ यार। ल कतिजना यो आमा लाउरे लाउरे छन् त सबै यहाँ त। आमा
यताबाट म गर्नु
होइन।
होइन नत्र
ए मलाई त नखिच्न, फेरि भेलु बाजीलाई चुरी खाएको नि के होला भन्ला फेरि मैले।
ल राजन सर।